नमस्कार, म किरण राई बेलबारी 4बाट। हाम्रो तेजु मामाले कमेडी सिरियल ल्याङल्याङे काका भन्ने बनाउनु भएको छ। मैले हेरेँ, मलाई एकदमै राम्रो लाग्यो। अनि तपाईँहरूले पनि हेरिदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। हस्त, धन्यवाद।
ल्याङल्याङे काका।
ए भति यता आउन। ए फेरि किन हौ काका भन्छ। यहाँ परतिर ऊ पानीको फोहोरामा जाउँ न। ऊ पर देख्नुहुन्न?
ए कहाँ फोहोरा हो त्यो? फाउन्टेन भन्छ त्यसलाई।
फाउन्टेन।
फाउन्टेन
ए गजब लाग्यो, म त हेर्नु मन लाग्यो, जाउँ ल। आउनु त भतिज, देख्नुभयो?
अँ ए
यही त हो नि पानीको फोहोरा कि के अरे फाउन्टेन।
फाउन्टेन हो, फाउन्टेन। या
ए बाबा, कस्तो अङ्ग्रेजी नाम राखेको नेपालमा।
अनि हुनु पऱ्यो नि यतिको त, अब यो त नेपाल टेक्नोलोजी भइसक्यो।
हो लु गजब भएन त, राम्रो छ त हौ।
भयो नि हौ, राम्रो छ।
अनि भतिज गर्मी भयो भएन?
भयो नि साह्रै।
गर्मी छ? लु म त यो पानीमा नुहाउनु पर्यो, लुगा खोल्नु पर्यो।
ए कहाँ नुहाउन खोज्नु भएको हौ?
हँ,
कहाँ यस्तोमा पब्लिक ठाउँमा नुहाउन खोज्नु भएको हौ?
दिँदैन?
कहाँ नुहाउनु पाइँदैन, नुहाउने पानी हेर्ने, फोटो खिच्ने, घुम्ने, भिडियो बनाउने मात्रै हो नि।
मार्छ? ए बाबा, हो र, मार्दैन होला, एकचोटि पौडी खेल्नु पर्यो।
हुँदैन, कहाँ दिन्छ अहिले तपाईँले कारबाही गर्छ।
दिँदैन, कारबाही गर्छ।
अँ
लु त्यसो भए त भागौँ हो, हुँदैन त। लु लु जाउँ ल। ए
ल्याङल्याङ काकाले नि हँसायो हँसायो, फाउन्टेनमा नुहाउँछु भन्छन् यार बच्चा जस्तै। पहिला पहिला त चरा चुरुङ्गी थोरै पाइँदैन थियो, च्याउ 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 गर्दै कराएर कानै खान्थ्यो, अहिले त खोइ देखिँदैन। पानी त बिहान त थोरै परे जस्तो लाग्थ्यो, साह्रै ठुलो परेछ। हिजो अस्ति आउँदा त एक थोप्पा पानी थिएन, अहिले त ड्याम्मै भरिएछ हौ। माछा पो छ क्या हौ? ए माछा साछा मारिँदैन, घाम डुब्न आँट्यो, अब घर जानुपर्छ। तर्न सक्छु कि सक्दिनँ हौ? आज तर्न सकिनँ भने त मेरो जुत्ता त बित्छ। पैनी त सानो छ त, कस्तो गाह्रो परेको मलाई तर्न, झन्डै जुत्ता भिज्यो।
पहाडको खरे खोला पनि सानै हुन्छ, नपत्याउँदै खोलाले बगाउँछ भन्थ्यो, हो रहेछ। यो बाटो पो जानु पर्यो अब। होइन, दुईवटा बाटो छ हौ, यता जाऊ कि यता जाऊ? ए यहाँ पानी नै पानी छ, यो बाटो को जान्छ, कसले जुत्ता भिजाउँछ, यो बाटो पो जान्छु, अलिक राम्रो छ यो बाटो। ओहो काका, तपाईँले कम्ता खोजिनँ। नमस्ते काका।
नमस्ते। किन हौ भतिज, किन खोजेको?
ए अस्ति तपाईँले तपाईँको दिदीको कन्यादान एकदम राम्रो गर्नु हो, एकदम खुसी लाग्यो, भेरी गुड होइन। पछि मैले पनि मेरो चेलीबेटीको दिदी बहिनीको यसरी नै गर्न पाऊँ होइन, एकदम रमाइलो भयो त्यतिखेर।
ए पर्दैन हौ भतिज, धन्यवाद दिइरहनु। अब गर्नु त पर्छ त, अब छोरीचेली भनेको अर्का घर पठाउनै पर्यो, अरूको छोरीचेली ल्याउनै पर्यो, यो सृष्टिको नियमै हो क्या।
हो
लो भतिज ठिक छ। अनि यता हाम्रो गाउँ डुलेर फर्केको अब?
हजुर, डुलेर फर्केको।
अनि केही अरू छ?
अरू अस्ति त सम संस्कृति पार्क गएको थियौँ नि फाउन्टेनमा, तपाईँ त अनि झन्डै नुहाउन खोज्नु भएन हौ बच्चाले।
हजुर। कहाँनिर? पोखरीमा,
अँ त्यो धरानमा सम संस्कृति पार्कको फाउन्टेनमा।
फाउन्टेनमा?
अँ अँ तपाईँ त्यही त याद छ, तपाईँ त म त बच्चै जस्तो लाग्यो त्यतिखेर त।
ओहो लुगा खोल्नु खोज्दै थियो नि, गर्मी भयो नि त त्यो बेला। ए त्यो पनि याद गर्नुभयो, सम्झिनु भयो। ए ल भतिज, अब घाम पनि धेरै पहेँलो भएछ, मेरो पनि त्यहाँ बाख्राहरू पगाला थियो, बुढीमाहरू सार्नु पऱ्यो। यता भएर के गर्नु, सबै काम आफूले गर्नुपर्छ है।
ए हस् त, हुन्छ हुन्छ।
ल ल धन्यवाद, खुसी लाग्यो। ल ल जानु, तपाईँ जानु पहिला, बिचरा भतिज। ल भतिज पनि जवान छ मान्छे, यो भतिजको पनि बिहे गरिदिनु पाए त हुन्थ्यो। अब कतै जुर्ला नि बिचरा, हुन त पढ्दैछ, पढेर जागिर खानु पऱ्यो अनि मात्रै कहिले हुन्छ। अब बिचरा ठिकै छ। ल भतिज राम्रोसँग जानु है, म गएको। ल।
नयाँ ठाउँ छ, तपाईँ पहिलोचोटि ससुराली आउनुभएको छ, तपाईँको धेर बोल्ने बानी छ, धेर नबोल्नु है।
ल ढिलो भइसक्यो, लु हिँड छिटो।
बुवालाई अहिले भेटेर ढोकभेट चाहिँ गरौँला। ए बुवा त यहाँ पो हुनुहुँदो रहेछ, कति कोठा कोठा सबै खोजे, कहाँ हुनुहुन्थ्यो बुवा?
ए छोरी त आइस, म त टोयलेट गएर आएर टुसुक्क बस्दैछु।
बुवा नमस्ते।
ए भाग्यमानी हुनु।
बुवा टोयलेट गएर आएँ भन्नुहुन्छ, के सन्चो छैन कि क्या हो?
होइन, अलिअलि सन्चो छैन नि, अब यो चाडबाडमा चिल्लो खाइयो ओइलो के के त्यसै भएर होला टोयलेट लागेको।
सन्चो छैन भने भन्नु है, हामी छोरीहरू छौँ नि, उपचार गर्न लगै जान्छौँ नि।
पर्दैन पर्दैन नानी, म यसो कागती पानी बोक्रा सोक्रा खाएर निको भइजान्छु। डाक्टरलाई पैसा पनि दिनुपर्छ।
ए ल ठिकै छ बुवा, तपाईँहरू उहिलेको मान्छे, जडीबुटी जान्नुभएको छ, गर्नुहुन्छ, ठिक छँदै ठिक भइजान्छ। ए एकछिन है त बुवा, मैले ज्वाइँ पनि लिएर आएको छु। ए हजुर, तपाईँ कहाँ हुनुहुन्छ? यहाँ झट्टै आउनु त, बुवा अघि आइसक्नु भएको रहेछ, बुवासँग भेटघाट गरौँ।
ढोक गरे बुवा।
भाग्यमानी हुनु रे, ज्वाइँ त राम्रो पो हुनुहुँदो रहेछ। लु लु यता बस्नु।
लु हजुर यहाँ बस्नु।
ए ज्वाइँ त राम्रै चन्द्रमा जस्तै झलमल्ल हुनुहुँदो रहेछ। लु राम्रो भयो, धेरै खुसी लाग्यो मलाई। पहिल्यै बिहा गर भनेको कति माग्न आए मानिन, यहाँ ज्वाइँलाई जुरेको रहेछ। पछिसम्म वैवाहिक जीवन यस्तै सफल होस्। लु मेरो छोरी ज्वाइँलाई सधैँभरि मेरो आशीर्वाद लागिरहोस्।
हस् बुवा, सधैँ सधैँ बुवाको आशीर्वाद हामीले लिइराख्न पाऊँ, पुगिरहोस्। ए साँच्ची त्यहाँ दुर्गा बहिनीले आज सबै थोक ठिक पारेर आज बुवाको मुख हेर्ने दिन, फादर्स डे मनाउने भन्थे। लु हामी सबैजना उहीँ गएर मनाउनु पर्छ।
लु सबै।
आज चाहिँ 2082 साल भदौ 7 गते पिता तीर्थ औँसी, हाम्रो बुवा नगेन्द्र रायमाझी। आज हामी चाहिँ फादर्स डे मनाउन गइरहेको छौँ। आज हामी सबैजना छोराछोरी, उहाँ ठुलो दिदी हुनुहुन्छ, हाम्रो जेठी दिदी, उहाँ माइली दिदी, यता साइली दिदी, म चाहिँ अन्तरी कान्छी बहिनी आएकै छैन, एकजना दिदी चाहिँ हाम्रो खस्नु भएको। अनि हाम्रो बुवाको चाहिँ 3 भाइ छोरा, 3 भाइ छोरा मध्येको चाहिँ कान्छो भाइ चाहिँ हामीसँगै यता हामी सँगसँगै छौँ। अरू दुईजना दाजुभाइहरू चाहिँ आफ्नो कार्य व्यस्तताको कारणले गर्दा आउन सक्नु भएन। हामीले यतिले चाहिँ आज फादर्स डे मनाउँदैछौँ। यतिमै पनि हामी खुसी हुनुपर्छ, ह्याप्पी हुनुपर्छ सधैँ स्मरणको लागि होइन। अनि त्यस पछाडि हाम्रो यहाँ जति पनि बस्नुभएको हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो बुवाको ज्वाइँहरू, जस्तै हाम्रो उहाँ चाहिँ साइलो भिनाजु हुनुहुन्छ, यता काइलो भिनाजु हुनुहुन्छ होइन। एकजना चाहिँ ज्वाइँ चाहिँ जानुभयो, जस्तो मेरो हस्बेन्ड भनौँ न, उहाँ चाहिँ कार्यव्यस्तताले गर्दाखेरि उहाँ आफ्नो ड्युटीमा गइसक्नु भएको छ। अनि उहाँको नाति फलकहरू हुनुहुन्छ होइन। अनि त्यहाँदेखि हाम्रो एउटा छुटेको चाहिँ कान्छी बहिनीको आज जुठो परेकोले ऊ आउन सकिन। अनि त्यहाँदेखि ज्वाइँ पनि आउनुभएको छैन पनि हुनुहुन्छ। अनि सबैजनाले चाहिँ हामी चाहिँ फादर्स डे एकै ठाउँमा सेलिब्रेसन गर्ने भनेर हामीले एउटा केकहरू ल्याएर चाहिँ यहाँ कसरी रमाइलो गर्ने त भन्ने सोचेर चाहिँ एउटा केक ल्याएर छौँ, केक काट्ने। केक चाहिँ आज हाम्रो ज्येष्ठ नागरिक बुवा, कति हाम्रो बुवा त 84 पुगेर 85 वर्ष पनि मा लागिसक्नु भएको छ। त्यसो भएकोले गर्दा आज बुवाकै हातबाट चाहिँ हामी केक काटेर उद्घाटन गर्छौँ फादर्स डे मनाउनलाई होइन। यो क्यान्डल, यो त क्यान्डल बल्छ, त्यो क्यान्डल बालेर चाहिँ यो एकछिन ल यता खोइ है, यता दुईटा
लाइटर रहेनछ नि। गलाइदिनु।
लु बुवा यसो समाउनु त दुईटा, ल ज्वाइँहरू पनि यहाँ समाइदिनुहोस्। Happy Father's Day, happy Father's Day. लु ठुली छोरीबाट,
ठुली छोरीबाट केक खुवाइदिनु।
ल म यता अन्तरी छोरीबाट जेरी अलिकति मात्रै टोक्नु ल।
मार्छ होला।
कहाँ मऱ्यो आज, कहाँ मऱ्यो? यता गयो यता गयो। ओ पक्कै नै यता गयो, यसका जुत्ताको डाउन छ। आज म नमारी छोड्दिनँ यसलाई। आज म यो भाटाले हाल्नु टाउको पक्कै फुटाएर मारिदिन्छु म यसलाई। यसलाई म छोड्दै छोड्दिनँ आज म। यसलाई आज म मार्छु मार्छु। ए त त्यहाँ ल ठिक छ, तँलाई आज म भर्ती फुटाइ टाउको फुटाएर छाड्छु। यो
अब यहाँ पनि पो आयो मलाई भाटा हान्नु, मार्नु मार्नु। अब भाटा नहान्नु, मलाई मार्छ होला, मार्छ होला, मार्छ होला, मार्छ होला, मार्छ होला।
ए तँ यहाँ पुत्ला राखेर मलाई झुक्काएर भाग्ने? पख तँलाई कहाँ छोड्छु र म? कहाँ भाग्छस्? पख तँलाई म छोड्दै छोड्दिनँ। पख म आएँ। यो भाटा पो भाँचेर डिस्टर्ब भयो। यसलाई
मार्नु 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 मार्नु
मार्छु
मार्नु मार्नु
मार्छु तँलाई, मार्छु तँलाई,
मार मार
मार्छु।
मार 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 नमार्नु नमार्नु, नहान्नु नहान्नु।
हानु तँलाई, हानु। तँलाई कुनै खानु मन छैन यो कालो हिलोमा गएर जोब्बी जा।
त्यसो भए लुगा खोल्छु,
लुगा खोल, लुगा खोल छिटो, लुगा खोल
खोल्दैछु त, खोल्दैछु त हजुर, खोल्दैछु त, खोल्दैछु त, खोल्दैछु त, खोल्दैछु हजुर, खोल्दैछु, खोल्दैछु त हजुर, खोल्दैछु त।
छिटो,
ए म खोल्दैछु त हजुर, खोल्दैछु, खोल्दैछु हजुर, खोल्दैछु, खोल्दैछु। सबै खोल्नु पर्ने र
छिटो खोल,
खोल्नु पर्ने। ए भगवान्, क्या इलाज हो नि यस्तो।
छिटो
ए खोल्दैछु हजुर, खोल्दैछु, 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 खोल्दैछु। अब त्यो जानु र नगर्नु न,
जा, हिलोमा जा छिटो।
साह्रो जानै पर्ने। ए जान्छु जान्छु जान्छु।
ओ ओ ओ मऱ्यो क्या हो यो त?
अनि मलाई त मान्छेहरूले होइन, त्यो जेनजी जेनजेट भन्नेहरूले विपनामा त नेताहरू कुट्यो कुट्यो, सपनामा धरी कुटेर मार्ने भयो हामी नेताहरूलाई। अबे मार्छ होला, म त भाग्छु।
आमा आमा
है
आमा आमा, दादा कहाँ जानुभयो?
डोनट भन्दै कहाँ गयो नानी?
डोनट भनेको त खाने पो त।
हो र? ए डोनट भन्नु खाने जिनिस हो नानी? के रहेछ त्यस्तो मलाई थाहै छैन त नि। डोनट भन्ने के रहेछ नानी मलाई भन भन।
डोनट भनेको खाने डोनट हो। डोनट होइन कि आमा, ड्रोन हो, दादा खेलाउनुहुन्छ।
ए हो, ए मेरो नानी त कति बाठो छ, सबै कुरा जान्दछ। मलाई थाहा छैन नि त नि, हाम्रो उहिले त्यस्तो थिएन। अहिलेको जमाना के हो के हो नानी, अहिले त मोबाइल अरे हरेक थोक भन्छन्, के के हो के के म त केही जान्दिनँ।
अब थाहा भयो नि ड्रोन भनेको के हो।
अँ थाहा भयो त नानी, अब सबै कुरा सिकाउँदै लानु मलाई ल। मेरो नानी कति बाठी छिन् भने नि, कति बाठी, यस्तै बाठी हुनु ज्ञानी पनि हुनु ल।
आमा आमा, अस्ति जेनजीको आन्टलामा कति ठुलो भयो।
तिमीले यस्तो कुरा पनि बुझेको छौ?
बुझेको छु।
आमामा कत्रो कत्रो कुरा बुझ्ने भएछौ। अब राम्रोसँगले पढ्नु झन् धेरै ज्ञानी भएर धेरै कुरा बुझ्नुपर्छ हस्।
हस्,
यस्तो कुरा पनि नानी तिमीले कहाँबाट जान्यौ?
मोबाइलमा हेरेर।
यस्तो कुरा पनि जान्ने भएको छौ?
आमा आमा, म पनि जेनजी हो।
मौनी त कहाँ हुन्छ होइन नि, तिमी त भर्खर त 8 वर्षको बच्चा, जेनजी हुन्छ, ठुल्ठुलो मान्छे पो दादाहरू जस्तो मान्छे जेनजी हुन्छ त। तिमी त सानो छौ नानी, अहिले जेनजी हुँदैन, पछि ठुलो भएपछि 13 वर्ष पुगेपछि मात्रै जेनजी हुन्छ ल।
हस्।
तिमी जस्तो मान्छे त नानी अल्फा डेटा ग्यामा पो त तिमी जस्तो नानी त।
मैले यो कुरा कसरी थाहा पाउनुभयो?
मैले पनि नानी मोबाइलमा युट्युब हेर्छु, टिकटक हेर्छु, त्यही भएर जाने क्या मैले पनि। लु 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 नानी, होमवर्क छ कि छैन? जाऊ बाबा होमवर्क गर्नुपर्छ ल, जानु छ हजुर ल।
दसैँ आयो त मैले लुगा नकिनिदिनु।
ए लुगा अब म 2-3 दिनमा लुगा किनिदिन्छु नानीलाई, राम्रो लुगा किनिदिन्छु ल। खाने खाने किन्ने मेरो नातिनीलाई म राम्ररी बनाउ, सबैभन्दा राम्ररी बनाइदिन्छु ल।
हस् आमा।
लु नानीलाई त बल्ल पठाएँ, अब यो केटा फेरि कति बेला आउने हो? रात परिसक्यो, यति बेलासम्म आउँदैन। होइन त्यो ड्रोन भन्ने कसले दिएछ हौ यसलाई, कसले उडाउन दिएछ हौ यसलाई? मैले पैसा दिएको थिइनँ, यो अर्काको छोराछोरी राख्नुमा साह्रै साह्रो छ। दुनियाँ आन्दोलन चलिरहेछ, यस्तो भएर चाहिँ केही भयो भने त मलाई पो साह्रो पर्छ त। यो केटाले जहिले पिरै पिर पारे पर मलाई कहिले राम्रो नहुने भयो। कुखुरालाई साह्रो दिन्छु, यसको बाटो हेर्दिनँ म।
ल के भयो, झरो पो त ड्रोन त, ड्रोन त झरो पो त।
साला ला ड्रोन त बिग्रियो क्या हो साथीको, ला बिग्रियो क्या हो, कसरी फर्काउनु होला आज, कुन दशामा ल्याएछु, बेकारमा ल्याएँ मैले। ला साथीले यो ड्रोन कसरी फर्काउनु, बिग्रियो होला पक्कै पनि, आज मार्ने भयो।
खोइ अब त बर्खा पनि सिद्धिएछ, निगुरो पनि अलिअलि मर्न थालेछ, अलिअलि भएको पनि मान्छेले सबै टिपेर लगेछन्। यसो एक मुठी पाए त छाक पुग्थ्यो। ए सल्पो बान्नु पर्यो।
कहाँ चिनेको जानेको मान्छे नि देख्दिनँ त हौ। होइन, निगुरो टिप्ने मान्छे त चिने जस्तो लाग्यो त। ए हो त र, चन्द्रमती दिदी पो हुनुहुँदो रहेछ त। यो दिदीसँग चाहिँ केही कुरा मिल्छ कि?
ए लेकैको ले गाई बाने डोरी मन बाने केले।
दिदी?
ए आफाली बहिनी पो? ए एकछिन एकछिन, तपाईँलाई जुकाले खान्छ, यता नआउनु, मै त्यहाँ आउँछु।
अनि के छ दिदी खबर? अनि बिहेपछि त हाम्रो भेट हुनै छोड्यो त अनि।
के हुनु र बहिनी, एक्लो जिन्दगी नै ठिक रहेछ हौ। हेर्नु न बहिनी, एका बिहानै निगुरो टिप्न आएको स्वतन्त्र पन्छी जस्तै भए। कम्ती खुसी लागेको छैन बहिनी?
ए हो र दिदी, तपाईँको खुसी हुनुभएको देखेर मलाई नै खुसी लाग्यो। एकछिन उता जाउँ न दिदी, ल सानो व्यापारिक कुरा छ।
कहाँ अड्क्यो? ऊ यहाँ रुखमा अड्केछ। थुक्का त्यत्रो मरिगयो नि, त्यत्रो गोल खेल्न फिल्डमा सिक्यो भनेको त त्यस्तै भयो यहाँ पनि।
ल बहिनी, के कुरा हो भन्नु त?
होइन, व्यापारिक कुरा छ दिदी, भुइँमै बसेर कुरा गरौँ न।
ए कमिला छ कि बहिनी? कमिलाले टोक्छ होला।
कमिलाको के कुरा गर्नुहुन्छ दिदी, यहाँ हात्तीको बोझ छ टाउकोमा, भ्याबर सम्झिँदा पनि टाउको दुखेर आउँछ हौ दिदी। बस्नु न यहाँ, बस्नु।
ए लु लु लु, बसौँ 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 बसौँ। ए भन भन बहिनी, तिम्रो के कुरा अरे व्यवहारको?
अनि कि दिदी, तपाईँको भाइले पनि अब एक महिना पछाडि मात्र पैसा पठाउनु हुनुभयो, अनि दिदीसँग छ कि भनेर यसो 5-10 हजार रुपियाँ पैसा दसैँ खर्च दिनुहुन्छ कि भनेर कुरा गर्नु आएको थिएँ।
ए बहिनी, दसैँ पो आयो त नि। मैले मकै ल्याएको थिएँ जमरा राख्नलाई, भुसुक्कै बिर्सेछु, तपाईँले सम्झाउनु भयो।
अब गएर म जमरा राख्छु भरे। जहाँसम्म पैसाको कुरा छ, तपाईँको भिनाजुको स्थिति थाहा छँदैछ, सबै बेखर्च मैले नै गरेको हो। तर पनि अलिकति माइतीले दिएको जोगाएर राखेको छु। जे जति छ यहाँ छ, आफ्नो गर्जो टार्नु। कति सहयोग गर्नु मन थियो नि बहिनी, के गर्नु र बहिनी, सकिनाइ नरिसाउनु ल।
थाहा छ हौ, थाहा छ दिदी, तपाईँको गुण कहिले बिर्सिँदिनँ दिदी। 1 2 3 4 5 6 7। दिदी 4,500 रुपियाँ छ, यतिले अब दुःख सुख दसैँ खर्च चलाउँछु, तपाईँको साउ ब्याज तिर्छु है दिदी।
ए बहिनी, तपाईँले 10,000 माग्नु भएको थियो, 5,000 पनि पुर्याउन सकिनँ, 4,500 मात्रै भयो। 10,000 दिनु पाएको भए कति खुसी हुन्थेँ म, कति बिस्मात लाग्यो बहिनी। यो ब्याजको कुरा नगर्नु है बहिनी, यो साउ पनि जहिले सक्नुहुन्छ बहिनी तैले तिर्नु, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन।
हुन्छ दिदी हुन्छ, धन्यवाद तपाईँलाई।
कसले मार्नु आँटेको यो? कसले हो? कसले मलाई ड्रोन आक्रमण गर? कसले ड्रोन आक्रमण गर? ए मार्नु आँटे, मलाई मार, मलाई ड्रोन आक्रमण गर। कसले ड्रोन आक्रमण गर? ए मार्नु आँटे, मलाई मार मार, ए मार।
ए बहिनी, म त बिहानै 6 बजे पो हिँडेको त। ए बहिनी, तपाईँलाई थाहा छँदैछ, म त बिहे गरेको मान्छे, भेनाजु घरमा हुनुहुन्छ, ढिलो गयो भने रिसाउनुहुन्छ, कोही पो एक्लो थिएर जतिखेर जाँदा नि हुन्छ। गएँ ल बहिनी।
एकछिन न एकछिन हौ दिदी, हामीले पनि बिहे गरेको त हो, हामीलाई पनि थाहा छ त। तपाईँको बिहे गरेदेखि हाम्रो भेट भएकै छैन, कति कुरा गर्नु मन लागेको छ। अनि के छ त भविष्यको प्लान?
के हुनु र भविष्यको प्लान बहिनी? मिठो खाना र दिन बिताउन पाए हुन्छ हामी जस्तो गरिबको। हामी जस्तो गरिबको धन सम्पत्ति भए पो प्लानै प्लान हुनु।
छ्याउ दिदी, तपाईँले पनि कुरा कहाँ लानुभयो? बुढेसकालमा यसो तातो पानी पकाएर दिने यसो छोराछोरी चाहिँदैन?
तपाईँले कुरा त ठिकै गर्नुभयो बहिनी, बुढेसकालमा सम्भव होला र? वास्तवमा भन्ने हो भने बहिनी, यो बिहेको चक्करमै म पर्ने थिइनँ। बुढेसकालमा मेरो मित भाइले तातो पानी तताउने मान्छे हुँदैन भनेर मेरो मित भाइले नि दिनरात आएर यो बिहेको कुरा गरेको गरेकै गरेर भिनाजु भन्नेलाई पनि कहाँ कहाँ भिनाजु भनेर साइनो जोडेर नाताएर आएको आएकै गरेर दिक्क लागेर मैले हार खाएर मात्रै बिहे गरेको नि।
ए हो र दिदी, तपाईँले भन्नुभएको जस्तो घाम पनि पो निकै माथि गएछ, पछि कुरा गरौँ ल दिदी। ल जाउँ अब।
ल अब जाउँ। यही रुखमा ठोकेर झरे जस्तो लाग्यो, यहीँ झर्नुपर्ने, कहाँ चाहिँ गएछ मार्छ साथीले। अब भेटे त हुन्थ्यो, त्यही बिग्रेको भए भने बनाइन्थ्यो, बनाएर दिन्थ्यो त्यो जासेमा। कहाँ गएछ, मार्नै भयो आज, खत्तमै भयो। खै त झर्नुपर्ने, कहाँ चाहिँ पुगेछ, खै त कहाँ चाहिँ पुगेछ, कहाँ चाहिँ झरो, मार्ने भयो आज साथीले, कहाँ चाहिँ पुगेछ। त्यही बिग्रेको भए पनि भेटे हुन्थ्यो, आधी पैसामा भए पनि बन्थ्यो। अब पुरै पैसा लाग्ने भयो, आमाले त मलाई नजा भन्नु भयो, मार्नु हुने भयो। भेट्न पाएको भए आधीको पैसामा भए पनि बन्थ्यो। अब मार्ने भयो साथीले, अब पुरै हरायो, पुरै पैसा लाग्ने भयो, कहाँ चाहिँ हराएछ। कि यही रुखमा अल्झेको छ, हेर्नु पो पऱ्यो। ए भगवान भेटे पनि हुन्थ्यो नि। यत्रो बाक्लो हाँगा छ यहाँ, काहीँ न काहीँ त अल्झेको हुनुपर्छ। त इमान्दार साथको झर, तँलाई म केही गर्दिनँ क्या, तँलाई म उपचार गर्न लान्छु। मैले यत्रो बिन्ती गर्दा नि खै आएन त हौ। तर यत्रो बिन्ती गर्दा झर न हौ झर। यहाँ पो रहेछ। बिग्रिन त बिग्रेको छैनस् नि, साथीलाई दिन्छु अब, यो मैले चलाउनु बसको कुरा होइन। यहाँ पो रहेछ, अब म साथीलाई जिम्मा दिन्छु, यो मेरो बसको कुरा होइन। के को नबिग्रिनु ला, बिग्रेछ नि। यहाँको एउटा सेफ्टी गार्डै हराएछ, अब रात परिसक्यो, घाम डुबिसक्यो, कहाँ खोज्नु। ए भाइ हो यहाँ सुन त, यो सेफ्टी गार्ड भेट्यो भने राखिदेऊ ल, भेट्यो भनेर राखिदेऊ ल, म पछि लिएर जान्छु।
झन्डै मार्यो त, मलाई त मार्नै खोजेको रहेछ नि। भेट्यो भने चाहिँ म छोड्नेवाला छुइनँ आज, म घरै जान्न। कसले ड्रोन चलाएको हो, म त्यसलाई म एक थप्पड चाहिँ तर हान्नेवाला छु क्या। ल भतिज पो रहेछ होइन। के हो यो, के हो यो?
ड्रोन हो काका?
खोइ खोइ, यसलाई भन्छ ड्रोन।
अँ
अबे हो त रहेछ। ल ल पक्ड पक्ड, यो खतरा चिज हो।
किन तर्सिनु भएको?
होइन, यसले अघि मेरो टाउको टाउकोमा ठुङ्नु खोजेर यहाँ कागले जस्तो नि झन्डै मरे। होइन, तिमीले यो मलाई मार्नु खोजेको, तिमीले पो यो ड्रोन एट्याक गरेको रहेछ त।
होइन के नचाहिँदो कुरा बोल्नुहुन्छ हौ?
बल्ल बुझ नि। होइन होइन, तिमीले नै एट्याक गर्नु खोजेको। अघि यहाँनिर म यहाँ बाटो हिँड्दाखेरि यसो हिँड्दाखेरि यहाँ ठुङ्नु खोज्यो। यो मलाई सबै थाहा छ संसारभरिमा। यो संसारभरिको महाशक्तिशाली राष्ट्रहरूको यो चाहिँ रसियाको चाहिँ भ्लादिमिर पुटिनलाई, अनि यो चाहिँ उत्तर कोरियाको किम जोङलाई, अमेरिका राष्ट्रपति यो चाहिँ डोनाल्ड ट्रम्पलाई यस्तै ड्रोन एट्याक गरेर मार्नु खोजेको छ अरे। अहिले सिस्टमै बसेको छ अरे योजना गरेर। तिमीलाई भने म यो देशको लोकप्रिय नेता हो, अब आउने कार्यकारी प्रमुखमा राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ भनेर आरिस गरेको रहेछौ। भतिज मलाई मार्नु खोजेको रहेछौ, मैले थाहा पाएँ। तिमीलाई त म यो एक झापड हानेर रन्काउनु मन लागेको छ आज।
कहाँ नचाहिँदो कुरा गर्नुहुन्छ हौ? म फुटबल गर्न गएर ड्रोन भर्खर सिकेर आउँदैछु, अनि यहाँ आएर पनि सिकेको, यो सिक्दा सिक्दा यो पङ्खा कता अल्झेर यो भाँच्यो। यो
हो र, खोइ त ए एउटा पङ्खा त हो रहेछ है, तर पनि मलाई शङ्का लागेको छ, शङ्का लागेको छ मलाई।
नचाहिँदो कुरा नगर्नु हौ, म लाग्यो है।
यहाँ सुन सुन, यहाँ कुरा सुन, अलिक धेरै सुन। यहाँ तिमीले आज कुरा सुन्नै पर्छ। यहाँनिर यो आँखामा यो पङ्खाले नि जर जर गरेर कागले जस्तो ठुङ्गेर मेरो आँखा खानु खोजेको थियौ। यो अबदेखि संसार नहेरोस् भनेर हो कि मार्नु खोजेको? यो भन अनि मात्रै जानु पाउँछौ, नभए जानु पाउँदैन। भन यहाँ।
तपाईँको मन त पापी नै रहेछ, म लागेँ।
ल पापी भन्दा झन् पो भएको त यो मान्छे। पखा म पछि कुनै न कुनै बेला भेट्छु नि, त्यतिखेर चाहिँ यो एकदम कडाकडी म यो बहस छलफल गर्नुपर्छ तिमीसँग। मलाई चाहिँ ड्रोन एट्याक गर्ने तिमीले, म सबै गाउँले राख्छु, म तिमीलाई छलफल गर्छु। बुझ्यौ भनिस्, भागेर कहाँ धर पाउँछौ र?
यो भतिज त कहिलेबाट आर्मीको ट्रेनिङ लिएछ हौ? ठिङ्ग सत्रको सलाम साहब भने जस्तो बसेको छ त। आँखा पनि तिको छ, आँखा झिम्काएको छैन है। आर्मीमा पास होला जस्तो छ, तर यो आँखाले चाहिँ कसलाई हेऱ्यो हो? ल जुत्ताको फोटो राखेर पो सलाम ठोकिरहेछ। यस्तो हिलो हिलो भएको जुत्ता राखेर सलाम ठोकेछ। अनि यो के गर्नु खोजेको भतिज?
के भन्नु पऱ्यो काका, त्यो हिलो लागेको जुत्ता हो यो जुत्ता। यो जुत्ता तपाईँहरू जस्तो नेताले जन्माएको जुत्ता हो।
हो र? ए कसरी नि भतिज?
यो जुत्ता तपाईँहरू जस्तो नेताले प्रहरीहरूलाई गोली हान्न आदेश दिएर जन्माएको जुत्ता हो यो।
ल अनि जुत्ता पनि जन्मिन्छ र के भन्छ भतिज? बौलाको त छैन, सन्चै छ बाबु।
म त सन्चै छु, तँ अब बिरामी हुन्छस्, हेर्दै जा तेरो पालो। अब
कसरी भतिज? मैले कसरी कुरै बुझिनँ। मैले प्रहरीलाई आदेश दिएँ अरे के भन्नुभएको?
तपाईँहरू जस्तो नेताले यो देशमा भ्रष्टाचारी नहोस् भनेर युवाहरूले जेनजीहरूले आन्दोलन गरेका हुन् देशमा शान्ति सुख ल्याउनलाई, तर तपाईँहरूले युवाहरूलाई ताकी ताकी गोली हान्ने कस्तो कानुन हो?
कानुन त त्यस्तै हो कि भतिज? अब यो एका बिहानै झिसमिसमा यो मलाई तर्साउने काम नगर, म पनि रनिङ गरेँ पसिनै पसिना भएको छु, गएर नुहाउँछु। अब मैले बुझेँ के गर्नु पर्यो त भतिज? लु म पनि सोलो हान्छु नि त। अनि खास चाहिँ के रहेछ यो त बुझेन नि त, यसको अर्थ बताउनु पर्यो क्या। अरे के अरे यो जुत्ताको अर्थ चाहिँ अझै बुझिनँ क्या।
तपाईँहरू जस्तो भ्रष्टाचारीलाई के थाहा यो फोटोको महत्त्व के थाहा? जति पनि जेनजी आन्दोलनमा ज्यान गुमाउनु हुने शहीदहरूको प्रतिनिधित्व गर्छ यसले हो।
हो ए
तपाईँ खुरुको गइहाल्नु, नभए तपाईँको ज्यान खतरा छ, गइहाल्नु।
ल भतिज म लाग्यो।
वीर शहीद अमर रहून्, वीर शहीद अमर रहून्, वीर शहीद अमर रहून्।
नमस्कार।
नमस्कार।
हाम्रो ल्याङल्याङे परिवार आज चाहिँ हामी सबै यो 17 भाग सकेर हामी 18 भाग यो दसैँको सुटिङको सिलसिलामा आज हामी यसरी भेला भएका छौँ। र अरू पनि कलाकारहरू हुनुहुन्छ, उहाँहरू अब विभिन्न व्यस्तता, अब सुटिङमा उहाँहरूको अलिक अहिले तत्काल नचाहेकोले गर्दाखेरि उहाँहरू अहिले उपस्थित हुनुहुन्न र अलिक हामी धेरै नै छौँ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले यहाँ यसरी भन्न खोजेको कुरा के थियो भने अब हाम्रो नेपालीहरूको महान चाड चाहिँ दसैँ आइसकेको छ र यो दसैँ सबैजनामा दसैँको अग्रिम शुभकामना भन्न चाहन्छौँ। नमस्कार।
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 र साथै आउँदै गरेको दसैँपछिको दीपावली, त्यसको पनि शुभकामना। अनि त्यसपछिबाट छठ है, अनि त्यसपछिबाट हाम्रो थारू जाति समुदायको माघी पर्व, अनि त्यसपछिबाट उधौली उभौली, अनि त्यसै गरी चाहिँ नि लोसारहरू है। हाम्रो चाडै चाड फेस्टिभलै फेस्टिभलले बनेको हाम्रो देश भएको हुनाले गर्दाखेरि हामीले विभिन्न समुदाय जातिहरूमा हामीले चाहिँ अग्रिम शुभकामना दिइसकेका छौँ। तपाईँहरूले आफ्नो गच्छेअनुसार मिलाएर कसरी हुन्छ दसैँ मनाउनु होला। पहिलाको जस्तो ऋण खोजेर तडक भडक गरेर पनि गर्नु पर्दैन। विदेशमा गएका आफ्ना श्रीमान कसैको श्रीमती जानुभएको छ, उहाँहरूको सबैको है आय स्रोत हेरेर घाँटी हेरेर हाल्ने भन्छन्, त्यस्तै किसिमले चाहिँ नै दसैँ मनाउनु होला भन्न हामी सबै ल्याङल्याङे परिवारबाट शुभकामना भन्छौँ। अनि त्यसपछिबाट अहिले यसैमा एउटा जोड्नु पर्ने भयो, हामीले चाहिँ यो 17 भाग चाहिँ लन्च गरिरहँदाखेरि यसमा चाहिँ हामीले एउटा सुटिङ चाहिँ लगभग 1-1.5 महिना अगाडि नै सुटिङ गरेका थियौँ, जुन चाहिँ पिता तीर्थ औँसी भनेर। त्यो पिता तीर्थ औँसी चाहिँ यो 17 भागमा आइरहँदाखेरि तपाईँहरूले अलिक अप्ठ्यारो मान्नुहुन्छ होला, अचम्म मान्नुहुन्छ होला, त्यसमा अचम्म नमानिदिनु होला। किनभने बिचमा हाम्रो देशमा चाहिँ इतिहासमै नभएको उलटपुलट होइन, एउटा चाहिँ नि हाम्रो 13 वर्षदेखि 28 वर्षभित्रको जेनजी भाइ बहिनीहरूले चाहिँ नि एउटा चाहिँ नि यो देशमा क्रान्ति छेड्नु भएको छ, इतिहास रोक्नु भएको छ, नयाँ ग्रोथ ल्याउनु भएको छ। त्यसले गर्दाखेरि त्यो बिचमा चाहिँ अलिकति त्यो त्यतापट्टि हाम्रो सबै माइन्ड मेकअप भएकोले गर्दाखेरि अनि त्यस्तो अवस्थामा फेरि हाम्रो के छ भने कमेडी सिरियल भनेपछि पक्कै पनि हँसाउने सिरियल हो। अनि सबै देशै रोएको बेला हामीले हँसाइरहनु पनि अलि समय सान्दर्भिक हुँदैन कि भन्ने सोचेर चाहिँ हामीले त्यसलाई स्थगित गरेर यो चाहिँ आजभोलि हामीले लन्च गर्दैछौँ। तपाईँहरूले मिलाएर हेरिदिनु होला। त्यसमा पनि तपाईँहरूलाई चाहिँ नि यो सानो बिन्ती गर्दछौँ। र यहाँ हाम्रो अग्रज, हाम्रो म चाहिँ गाउँले हाम्रो दाजुको श्रीमती भाउजू भन्छु, तर यहाँ हाम्रो सिरियलमा चाहिँ हाम्रो मित दिदी भन्नुहुन्छ। उहाँले केही भन्नुहुन्छ भने यसो दुई शब्द के भन्नु छ? छैन भने भन्नुहुन्छ कि हाम्रो भाइले भन्नुहुन्छ भने भन्नु
नमस्ते, म यसै सिरियलको कलाकार ईशा श्रेष्ठ। सबैजना परिवार भेला भएर खुसियालीको साथ चाडपर्व मनाउनु होला। सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला।
ल।
धन्यवाद।
ए लु, हाम्रो आफूले बहिनी के भन्नुहुन्छ?
मेरो तर्फबाट पनि सबैजना नमस्कार। बडा दसैँको शुभकामना सबैजनालाई। दसैँ राम्रो मनाऊ, रमाइलो गरौँ, खुसियाली मनाऊ,
सबै खुसी रहौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ होइन।
सबै खुसी रहौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ।
लु अब हाम्रो मित दिदीले के भन्नुहुन्छ कि अलिकति?
हाम्रो यस सिरियललाई पनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सब्सक्राइब गरिदिनु होला,
हजुर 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 ल हजुर
सेयर कमेन्ट लाइक गरिदिनु होला,
सेयर कमेन्ट सबै गरिदिनु होला,
गरिदिनु होला, त्यही भन्न चाहन्छु है।
त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु।
देश तथा
नमस्कार।
हस् त,
विदेशमा सबैजना सामु यो सिरियललाई सेयर गर्नुहोला।
तपाईँहरूको साथ सपोर्टले हाम्रो सिरियल अझ अगाडि बढ्नेछ, यति नै भन्न चाहन्छु।
तपाईँहरूको भरपुर मायाको आशा छ, खाँचो छ होइन।
तपाईँहरूको भरपूर्ण मायाको साथ।
हजुर।
ल नानीहरू अगाडि के बोल्नुहुन्छ?
के बोल्ने?
हजुरहरूको माया साथ सपोर्टले नै हामी अगाडि बढ्नलाई सक्षम हुन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद। ल Bye
Bye bye.
Bye bye, love you all.
bye.